आदरणीय दिदी, कोमल चरणमा सादर प्रणाम। कुशल रही कुशलताको कामना गर्दछु। दिदी, मनमा गुजुल्टिएर गुम्सिएका कुराहरू त धेरै छन्। नजिक रहेर पनि टाढा भएको आभास हुन्छ मलाई। किन किन आजकल म हाम्रो बितेका बालापनहरूमा हराउने गर्छु। जब तिम्रो झल्को आउँछ मनमा न्यास्रो लाग्छ अनि हामी सँगै हिँडेका गोरेटोहरूमा एक्लै हिँड्ने गर्छु। म सानो छँदा तिम्रो चुन्नीको फेरो समाउँदै रुँदै तिम्रो पछि पछि दगुरेको याद आउँछ। तिमी जन्मेको धेरै वर्षपछि मात्र मैले यो धरतीमा आँखा खोलेको रहेछु। तिम्रो विवाह हुँदा म जम्मा 7 वर्षको मात्र रहेछु। तिमी 20 वर्षको भइन्जेलसम्म तिमीले आमा बाबुको लाख प्यार पाइरहेछौ। तिमी एक्लो सन्तान हुनाले सायद आमा बाबुले हातै हातमा हुर्काउनु भयो होला। म बुझ्ने भइ नसक्दै तिमीले पराई घरको यात्रा तय गरिसकेकी थियौ। तिम्रो बिहे हुँदा राम्रो लुगा लगाएर दिनभर जन्ती बाजा गाजाका साथ रमाएर पनि तिमीलाई अन्माउने बेलामा तिमी चामदानीमा बसेर जाँदै गर्दा म रुँदै तिम्रो पछि पछि दगुरेको थिएँ। त्यति बेला तिमीले डोली अड्याउन लगाएर मलाई छातीमा टाँसेर भक्कानिँदै रोएकी थियौ। त्यस रात बा आमा खुब रुनुभयो। मेरो घरको लक्ष्मी अर्काको घरमा सर्यो बा भन्नुहुन्थ्यो। मेरो दाहिने हात भाँचियो। आमाको रुवाईको डाको सँगै निस्केको शब्द थिए। मलाई काखा च्यापेर बा आमा खुब रुनुभयो तिम्रो बिदाईमा। मेरो बालापन के नै बुझ्थ्यो र तिमीले बिहे गरेपछि साँच्चै म एकोहोरो भएको थिएँ। कसैसँग कसैसँग हाँस्न बोल्न मन लाग्दैन थियो। फागुनको महिनामा तिमी पराई घर गएपछि ज्येष्ठ महिनामा हाम्रो गैरी खेतमा गाउँकै जमिनदारले गोरु नारेको देख्दा म अचम्म मानेर बालाई सोधेँ, बा किन हाम्रो खेतमा अरूले जोतेको? बा कसले गर्छ बाबु खेतीपाती? अर्म पर्म गर्ने तेरी दिदी थिई, गइहाली। त सानै छस्, हामी बुढाबुढी भइसक्यौँ, त्यसैले अबदेखि अरूले नै जोत्छन्, अरूले नै धान भित्र्याउँछन्। पछि जमिनदारले तमसुक लिएर आउँदा मात्र अलिअलि कुरा बुझेँ। तिम्रो बिहेमा खर्च जुटाउन बाले खेत बेच्नु भएछ। त्यसपछि हाम्रो घरको पकारीमा धानको दाना छिरेन। पाखोबारीमा फल्ने मकै कोदो नै हाम्रो मुख्य अनाज भयो। साँच्चै तिमीले घर छाडेको दिनदेखि हाम्रा दुःखका दिन सुरु भएका रहेछन्। पुस महिनाको एक दिन बिहान आमा अगेनाको आगो फुक्दै हुनुहुन्थ्यो। अचानक छातीको देब्रेतिर दुख्यो, पानी पानी भन्दै छटपटाउन थाल्नुभयो। बाबाले छिटो छिटो गरेर पानी मुखमा के हालिदिनु भएको थियो। आमाले सेता सेता आँखा पल्टाउँदै मुखबाट फिस निकालेर हात खुट्टा दह्रो बनाउनु भयो। म केटाकेटी अक्क नबक्क हेरिरहेँ। बाले आमाको नाम पुकार्दै बेसरी छाती टाँसेर गुहा गुहा रुनुभयो। म पनि आमा आमा भन्दै आमाको छेउमा पुगेँ। मेरो टाउको हात के लगाउनु भएको थियो आमाले आमाको टाउको बाको छाती छाडेर लत्रियो। दिदी, तिम्रो सहारा बढ्दै गयो, मेरो सहारा घट्दै गयो। जिन्दगी बुझ्न नपाउँदै मैले मृत्युलाई बुझाउनु पर्ने भयो। बुढेसकालमा जन्मेको म पछुवा बा आमाको सहारा बन्न सकिनँ। दिदी, आमाले संसार छाडेपछि बाको मनस्थिति पनि ठिक रहेन। तनावमा बा धेरै चुरोट पिउन थाल्नुभयो। घरको व्यवहार पनि लथालिङ्गै हुँदै गयो। आफैले खाना पकाएर जुठो भाँडो गर्दै स्कुल जान मलाई भ्याइ नभ्याइ हुन्थ्यो। तैपनि जिन्दगीलाई लतार्दै घिसार्दै चलिरहेँ। म 15 वर्ष पुग्दा नपुग्दै बालाई पनि क्यान्सरले हरायो। है कसरी बताउँ दिदी, त्यसपछिका मेरा दुःखका दिन बाको 13 दिने काजक्रिया अम्काउन नसक्दा भएको पाखोबारी पनि मुखियाकोमा धितो राखेर लिएको ऋण अझै चुक्ता गर्न सकेको छैन। तिमी त भाग्यमानी रहेछौ दिदी। सहरमा त्यति ठुला घर छ, सोझा इमान्दार लगनशील पति भिनाजु पाएकी छौ। आफ्नो भाग्य त होला नि है। तिम्रो भागमा हर्ष खुसी, भान्सामा सधैँ भात मासु, मेरो भागमा दुःख पीडा, आँखामा सधैँ आँसु। सायद यही दुःख झेल्न भगवान्ले मलाई तिमीभन्दा धेरै पछि यो संसारमा बोलाएछन्। कति वर्षदेखि मेरो घर आँगन शून्य खाली छ। कति भयो तिमीले माइतीको आँगन नटेकेको। यसपालिको तिजमा खुसी लिएर गएको थिएँ तिम्रो घर जसरी पनि लिएर आउँछु भनी, तर धेरै भयो उकालो ओह्रालो नगरेको बानी बिग्रिएछ भाइ सहर पसेपछि।
उकालो त चढ्न सक्दिनँ, बरु मलाई त उता साथीकोमा बोलाएको छन्, भव्य पार्टी छ रे, क्या रमाइलो हुन्छ। नजाऊ भने पनि रिसाउलान् भन्ने पिर। आखिर परी आउँदा चाहिने ती साथी सङ्गी नै हुन् यो सहरमा। हेर्न नरिसाउ है दिदी, आइन भनेर फेरि तेरा भिनाजु र भान्जा भान्जी म भइन भने भोकै हुन्छन्, केही बनाएर खान जान्ने होइनन्। ला यी पैसा भन्दै 2000 मेरो हातमा थमाउँदै मलाई फिर्ता गर्यो। त्यही पैसाको आँसु पुछ्दैछु मैले। दसैँमा टिका आशीर्वाद दिने केही भएनन्, निधार खाली रह्यो। यो तिहारमा त अवश्य माइती घर आउँछौ भन्ने ठुलो खुसी लागेको छ दिदी। मेरो यो दुनियाँमा कोही छैन आफ्नो भन्ने तिमी बाहेक। तिमीले पनि पराई सम्झ्यौ, म के का आधारमा बाँचौँ? सयपत्री मखमली फुलहरूले तिम्रै बाटो हेरिरहे जस्तो लाग्छ। कि आउँदैनौ र दिदी माइत? कि तिमीले मन फेरेकी हौ भाइ गरिब छ भनेर? हो दिदी, म तिमीलाई केही दिन सक्दिनँ। त्यति दान दक्षिणा कम हुन्छ भनेर त म तिमी र भान्जा भान्जी पनि मेरो आँगनमा आउन चाहँदैनौ। गैरी खेत तिम्रै बिहेमा सकियो। पाखोबारी साहुकोमा धितो छ। मेरो सम्पत्ति भनेको आमा बाबु, यो याद र आँसुको हात मात्र बाँकी छ। सुनेको थिएँ दिदी, चेलीको घर बिग्रियो भने माइत फर्की फर्की आउँछन्, सप्र्यो भने फर्केर हेर्दैनन्। आज यो कुरा साँचो लागिरहेको छ। कृष्ण र सुदामा, एलेम्ब र यमुनाको कथा त आखिर शास्त्रमा मात्र रहेछ। वास्तविक जीवनमा त धनले नै मान्छेको मन बदलिँदो रहेछ। एउटै कोखबाट जन्मेको हामी, म जे जस्तो भए पनि सदा खुसी रहनु दिदी। उही तिम्रो बाँचेको उही भाइ।